Hello everyone, सेवा, तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सो आज चाहिँ हाम्रो दसैँको ठुलो पार्टी छ अनि हामी चाहिँ त्यहीँ जानु लागेको। सो त्यही हो, हेर्दै गर्नु होला। लु हामी चाहिँ लागेको है बाटोमा, on the way. अब गएर यसो फोटो खिच्नुपर्ने हुन्छ। हामी चाहिँ मन्दिर छेउमा आइपुग्यो, अहिले जाँदैछौँ। पानी पनि पर्दैछ अलिअलि, बिजोग बनाउँछ जस्तो छ। मन्दिरमा फोटो खिच्नेको यति धेरै भिड हुन्छ कि। प्रोग्राम 8 बजीदेखि होला है। हाम्रो गेट चाहिँ यहाँ छ। अनि अहिलेदेखि है लाइन यति धेरै भइसकेछ। राम राम राम। गेटमा चाहिँ यस्तो रहेछ है लाइन, आमामामा। यो चाहिँ हाम्रो गेट है, मेन गेट बनाइदिएको यहाँनिर। अहिलेदेखि यस्तो लाइन छ, भरे आउनेलाई त झन् यहाँ ठाउँै हुँदैन। है, दसैँ पार्टी आइयो।
यहाँ चाहिँ हामी फोटो खिच्नु बसेको थियौँ अनि यति धेरै लाइन थियो है फोटो खिच्ने ठाउँमा। अनि हामी चाहिँ यहाँ लाइनमा यसो टाइम पास गर्दै गफ गर्दै बसिरहेको थियौँ, यसो भिडियो बनाउँदै। त्यही हो, लाइन चाहिँ धेरै नै थियो। यहाँ पनि मैले चाहिँ भोइस ओभर गरेको छु, किनभने कपिराइट लाग्छ भनेर। अनि यहाँ चाहिँ म नानी बोकी बोकी रमाइलो गरिरहेको थिएँ है हामी सबैजना। मेरो बाबु चाहिँ सुतेन नि त हल्लाले गर्दा, अनि नानी बोकेर नै यसो रमाइलो गरौँ भनेर यहाँ चाहिँ हामीले एकदम रमाइलो गरेको छौँ। दिदी, बहिनी, बुहारी, नातिनी सबैजना मिलेर है।
उडायो मन तिम्रै बतासले। अर्को के थियो पोइम, अल्झायो पनि थियो होइन तपाईँहरूको कल्पनाले। यो हाम्रो मुखरेसी सोल्टीहरूको एनर्जी देखेर चाहिँ अल्झिने अल्झिलो लाग्दो रहेछ कि। हाम्रो प्रवीण दाईलाई पनि सोधेको कि मैले, दाई एनर्जी त यस्तो खतरा छ, के गर्नु हो, सिङ्गापुरमै बस्नु पऱ्यो क्या हो भनेको। दाईले फेरि के भन्नुभयो भने, अब फेरि यतै बसेपछि त फेरि होस्टिङलाई पनि बाई बाई हो है, एक्टिङलाई पनि बाई बाई हो भन्नुभयो कि। त्यही भएर चाहिँ एकदमै धर्म सङ्कटमा परेँ म।
साथीहरू, मैले यहाँ पनि भोइस ओभर गरेको छु, किनभने यहाँ पनि कपिराइट लाग्छ भनेर एकदम गीतहरू ब्याकग्राउन्डमा थियो नि त, अनि त्यही भएर यहाँ चाहिँ नाति, नातिनी, दिदी, बहिनी, बुहारीहरू सबैजना नाच्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ। अनि रमाइलो गरिराख्नु भएको छ सबैजनाले। अब यसपालिको दसैँ चाहिँ एकदमै रमाइलो भयो भनौँ न। सबैजना हामी रिलेटिभ्सहरू सँगै गएको थियौँ दसैँ पार्टीमा, अनि रमाइलो गऱ्यौँ अनि नाच्यौँ, धेरै रमाइलो भयो भनौँ न। अनि यस्तै थियो यसपालिको दसैँ। अब यहाँदेखि फेरि पुरा भिडियो
हतार छ, त्यसैले म अर्को ट्र्याक गरिहाल्छु। Track number 28, 28.
हामी चाहिँ अहिले घर फर्केको। अब party चाहिँ सिद्धियो, सिद्धियो भन्दा पनि अझै अलिअलि त छ, तर हामी चाहिँ अब मेरो छोरालाई पनि निन्द्रा लाग्यो अनि हामी चाहिँ फर्केको। बहिनीहरू, दिदीहरू, नातिनीहरू चाहिँ जानुभयो उताबाट अनि हामी चाहिँ यताबाट आएको। अब आजको Dashain यस्तै नै थियो, त्यही हो।
So finally हामी चाहिँ घर आइपुगिसक्यौँ पार्टीबाट। अनि मेरो बाबु चाहिँ आउँदा आउँदै निन्दाले झोल भइसकेको थियो। अनि आउने बित्तिकै उसको पापाले सुतायो अनि मेरो बुढो पनि सुत्यो। अनि म चाहिँ अब video and गर्नु पऱ्यो भनेर अहिले चाहिँ video बनाएको। So हाम्रो चाहिँ दसैँको party यस्तै नै हुन्छ। यसलाई चाहिँ हामी Dashain ठुलो party भन्छौँ। अस्ति चाहिँ खाने party हो। अनि यो चाहिँ अब नेपालबाट कलाकारहरू बोलाउनु भएको हुन्छ। अनि त्यही हो, अब जाने रमाइलो गर्ने। त्यहाँ चाहिँ खानेहरू हुँदैन, just beer हुन्छ अनि त्यही जुसहरू हुन्छ। अनि खाना चाहिँ आफै खाने हो। अनि त्यहाँ चाहिँ just रमाइलो गर्ने होइन, त्यही हो, साथीहरूसँग भेट्ने, दसैँको शुभकामना एकअर्कामा आदान प्रदान गर्ने, त्यो चाहिँ त्यस्तै खालको हुन्छ। So त्यही हो, हामीले चाहिँ एकदमै रमाइलो गऱ्यौँ Dashain ठुलो party है। अनि त्यही हो, अब तपाईँलाई फेरि पनि दसैँको धेरै धेरै शुभकामना। अब म चाहिँ video and गर्न आँटेको छु। So अब चाहिँ अर्को भिडियोमा भेटौँ हामी। By.